नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजि श्रेष्ठ कार्यक्रम गण्डकी गन्तव्य लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। कार्यक्रम गण्डकी गन्तव्यमा हामीले गण्डकी क्षेत्रभित्र के के भइराखेको छ, गण्डकी क्षेत्रभित्र हुने कुराहरूलाई चाहिँ तपाईँको माझमा लिएर आउने गर्दछौँ। विशेष गरी गण्डकी क्षेत्रभित्र अहिले विभिन्न महोत्सवहरू लागिराखेको छ। बागलुङमा मिडिया महोत्सव लाग्दैछ, त्यसको आज थुप्रै तामझामका साथ प्रचार प्रसार गरिएको छ भने अहिले फेरि अर्को एउटा हामीले महोत्सव देख्न सक्छौँ जो चाहिँ स्पोर्ट्स महोत्सव रहेको छ, जुन चाहिँ नि सूर्यतारा खेलकुद एवं सांस्कृतिक महोत्सव 2082 भनेर आउँदैछ। त्यसको तयारी भरपूर रूपमा हुँदैछ। यो चाहिँ तेस्रो संस्करण रहेको छ। हामीसँग हुनुहुन्छ यसैका प्रचार प्रसार संयोजक हुनुहुन्छ जो चाहिँ ईश्वर अधिकारी पनि हुनुहुन्छ। उहाँसँग थुप्रै कुराकानी गर्नेछौँ। पहिलो संस्करण, दोस्रो संस्करण र यो तेस्रोसम्मको कुराकानी सँगसँगै यो महोत्सव कसरी जन्मियो, यो महोत्सवका परिकल्पनाकार को को हुनुहुन्छ, त्यस विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। विशेष हुन त पोखरामा अहिले आएर चाहिँ स्पोर्ट्सको निकै नै गाथा गाइन्छ। यहाँबाट धेरै खेलकुदका खेलाडीहरू जन्मिसक्नु भएको छ भने नेसनलदेखि लिएर इन्टरनेसनलसम्म पनि पुग्नु भएको छ। महोत्सवहरूको आफ्नै आफ्नै चाम हुन्छ। यो महोत्सवको चाम के छ, यो कहिलेदेखि छ, कहिलेसम्म हुन्छ, यसको तयारी के के भइसकेको छ र के के छ भन्ने कुरामा हामी आधारित रहेर कुराकानी गर्नेछौँ। हामीसँग ईश्वर सर आइसक्नु भएको छ, हामीसँग स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
राम्रो छ।
व्यस्त व्यस्त हुनुहुन्थ्यो, अलिकति समय निकाल्न पनि गाह्रो भयो, यहाँले हामीलाई समय दिनुभयो, त्यसको लागि एकदमै धन्यवाद। होइन, यो जुन सूर्यताराले चाहिँ यो थर्ड होइन, यो चाहिँ स्पोर्ट्स एउटा महोत्सव गर्दैछ होइन, यसको तयारी कतिसम्म सकिसकेको छ, कति बाँकी छ?
धन्यवाद छ। हामी अहिले तेस्रो संस्करणको स्पोर्ट्स फेस्टिभल गर्न गइरहेका छौँ। अब यो हामी चैतको 27 गतेबाट हाम्रो शुभारम्भ छ। 27, 28, 29 र 30 पोखरा महानगरपालिका वडा नम्बर 29 को प्रस्तावित रङ्गशालामा हाम्रो यसको कार्यक्रम हुँदैछ। हाम्रो कार्यक्रमको तयारी तीव्र गतिमा भइरहेको छ। हामीले विभिन्न विधागत खेलका समूहहरूसँग, विभिन्न चाहिँ सरकारवालाहरूसँग हामी छलफलमा छौँ। अब हामी प्रायोजकहरूसँग, हामी तपाईँको व्यवस्थापकहरूसँग पनि सरसल्लाहमै छौँ। अफिसियल टिमहरूसँग पनि हामी बसिरहेका छौँ। त्यो हिसाबले अब हामी एकदम अन्तिम अन्तिम तयारीमा छौँ।
कति कति पर्सेन्टेज जति काम सक्नुभयो?
लगभग लगभग हामी 70% भन्दा माथि नै सकिसकेका छौँ। अब हामी जनसहभागिता, ओपनिङ सेरेमनी र क्लोजिङ सेरेमनीलाई कसरी चाहिँ भव्य बनाउन सकिन्छ र अलिकति ग्राउन्डको लेआउट निकाल्नु बाँकी छ। त्यहाँ थोरै चाहिँ त्यहाँ अलि मेन्टेनेन्सको काम छ। अरू कुराहरू हामी लगभग लगभग तय गरिसकेका छौँ।
यो ग्राउन्डको कुरा गर्नु पर्दाखेरि जहाँनिर लेखनाथ महोत्सव लाग्छ त्यहीँको कुरा गर्नुभयो, कति कति डिफ्रेन्ट पर्यो अलिकति लोकेसनको लागि सजिलोसँग बुझ्ने गरी?
होइन, यो चाहिँ पोखरा ठ्याक्कै भण्डारीको चौर भन्ने जुन जनप्रकाश माविको चौर, जनप्रकाश क्याम्पसको चौर चाहिँ प्रस्तावित रङ्गशालाको रूपमा विगत लामो समयदेखि, वर्षौँदेखि अब प्रस्तावितको प्रस्तावितै छ।
भण्डाडिक सर।
हामीले यो तिनवटै संस्करणको खेल महोत्सव त्यहीँ गरिरहेका छौँ। त्यो रङ्गशालाको पनि प्रचार प्रसार गर्नु छ। त्यो रङ्गशाला साँच्चै नै रङ्गशाला बनाउनु पर्ने छ। त्यो अभियानले गर्दा हामी यो तेस्रो संस्करण पनि त्यहीँ गर्दैछौँ।
कतिपय पटक यो पोखरामा अलिकति जोडिहालेँ मैले, तपाईँले प्रस्तावित रङ्गशाला भनेर, यो पोखरामा चाहिँ ठुलो एउटा आमसभा गर्नु पर्यो, सभा भनौँ न एउटा मेला महोत्सवै गर्नु पर्यो भने ठाउँ साँघिरिँदै गएको बेलामा होइन, लेखनाथमा चाहिँ जुन यो चाहिँ प्रस्तावित रहेको रङ्गशाला चाहिँ किन यतिकै प्रस्तावितमै रहिरह्यो होला, के लाग्छ यहाँलाई?
हजुर। अब त्यहाँभित्र विभिन्न निकै ठुलो गहिरो खाडलहरू छ। अब यसका विभिन्न आयामहरू छन्। त्यसमा भएको अतिक्रमणदेखि लिएर त्यसलाई विकास गर्ने भनेर भनौँ न सधैँभरि त्यो एउटा विकासका लागि माग गरिने ठाउँ चाहिँ बन्यो, तर साँच्चै नै त्यसको समृद्धिको लागि दीर्घकालीन सोचहरू ल्याइएन। हुँदै नभएको पनि होइन, हामीले खेल संस्करणै सुरु गरिसके पछाडि पनि राजकीय लेभलमा ध्यान आकर्षण पनि भयो, यसको बजेट विनियोजित पनि भयो। तर के छ, त्यो संरचनालाई जति चाहिने हो एकमुष्ट रूपमा देखिने गरी चाहिँ त्यसको विकास हुन नसक्दा त्यो अहिले पनि प्रस्तावित रङ्गशालामै रहन चाहिँ बाध्यतात्मक छ।
यहाँको महोत्सवले त्यसलाई अलिकति सपोर्ट चाहिँ गरेको छ होइन, चिनाउनको लागि?
पक्कै पनि गत वर्षको हाम्रो कार्यक्रमको शुभारम्भ नै हामीले सम्माननीयलाई ल्याएर गरेका थियौँ। त्यो एउटा राजकीय लेभलमा पनि त्यसको चाहिँ प्रभाव, यो चाहिँ रङ्गशाला बनाउनु पर्ने छ भन्ने ध्यान आकर्षणमा चाहिँ त्यसले पक्कै पनि हाम्रो कार्यक्रमले सहयोग गरिरहेको छ।
यहाँको चिफ गेस्ट फाइनल भयो?
चिफ गेस्टको रूपमा हामीले ओपनिङ र क्लोजिङमा दुईवटा अलग अलग खालको चाहिँ औपचारिक कार्यक्रम गर्छौँ। हामीले फाइनल गरिसकेका छैनौँ। सायदै सार्वजनिक पदमा रहनुभएको सादा व्यक्ति नै चाहिँ अहिलेको चिफ गेस्ट हुनुहुन्छ।
जो चाहिँ नि भनौँ न त्यो प्रस्तावित रङ्गशालालाई पनि सपोर्ट हुने तरिकाको चाहिँ यहाँले चाहिँ आउनुहुन्छ।
पक्कै सरकारवाला व्यक्ति नै आउनुहुन्छ भनेपछि हुनुहुन्छ नै।
आहा
हामी खेलकुद क्षेत्रको अथवा चाहिँ यो सार्वजनिक पदमा रहेको व्यक्तिलाई नै लाने भए पछाडि पक्कै पनि त्यो त ध्यानाकर्षण हुन्छ नै।
आहा आहा, त्यसमा चाहिँ बढी मात्रामा फोकस हुनुहुन्छ होइन।
एकदमै।
यहाँसँग कुराकानी गरौँ। यो चाहिँ नि जुन चाहिँ यो स्पोर्ट्स फेस्टिभल भनौँ न होइन, 2082 यो चाहिँ यहाँहरूले गर्नुभएको छ।
हजुर।
हुन त विभिन्न मेला महोत्सवमा स्पोर्ट्स खेलाइन्छ, नखेलाउने होइन, तर विशुद्ध यहाँहरू चाहिँ स्पोर्ट्ससँग नै फोकस हुनुभएको छ होइन।
हो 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 हो।
यहाँको पहिलो दोस्रो संस्करण पनि सकिसक्नु भएको छ। अनुभव चाहिँ कस्तो रह्यो पहिलो र दोस्रो संस्करणको?
बिल्कुलै हामीले कसरी यसलाई बुझेका छौँ भने मान्छेले पहिलो कुरा त खेलकुदलाई बुझिसकेकै छैन। आम जनमासमा खेलकुदप्रतिको चासो र रुचिलाई अभिवृद्धि गर्ने उद्देश्यले हामीले प्रोफेसनल र नन प्रोफेसनल दुई खालको खेलहरू खेलाउँछौँ। एउटा सबैले बुझ्ने खालको खेल, नर्मल्ली खेल भन्ने बित्तिकै मान्छेको दिमाग मानस पटलमा फुटबल आउँछ, भलिबल आउँछ, फुटबल आउँछ, क्रिकेट आउँछ, होइन, जे जे देखिरहेको खेलहरू छ त्यो आउँछ भने जस्तो। अर्को चाहिँ के हुन्छ भने हिजो चाहिँ हामी मौलिक रूपमा परम्परागत रूपमा खेलिँदै आएको, तर त्यति धेरै चर्चामा नआएको चिजहरू, जस्तै हामी टग अफ वारको चाहिँ गेमहरू गराउँछौँ, डोरीतानको होइन, डोरीतान खेल।
हो हो, आहा आहा।
त्यसै गरी हजुरको चाहिँ हामीले चाहिँ स्लो स्कुटर रेस, त्यो चाहिँ एउटा के भने पहिलो कुरा महिला स्लो स्कुटर रेस महिलाहरूको गर्छौँ।
ए, स्लो स्कुटर रेस पनि हुन्छ?
त्यो किन गर्छौँ भने महिलालाई एक त प्रोत्साहन पनि गर्नु छ, उहाँहरूको आत्मबल पनि विकास होस्, दोस्रो आफ्नो ड्राइभिङमाथि त ड्राइभिङ स्किल डेभलप गर्नको लागि मान्छे तीव्र गति त जसले पनि कुदाउँछ, तर स्लो रूपमा चाहिँ आफ्नो साधनमाथिको नियन्त्रण गर्नु भनेको त्यो ट्राफिकको हिसाबले पनि भोलिको दिन दुर्घटना नहोस् होइन, भोलिको दिन मान्छे चाहिँ अब्बल बनोस्, मान्छेको आत्मविश्वास जगाउने भनेर हामी त्यस्तो कतिपय अरूले नखेलाइरहेको खेलहरू पनि यो महोत्सवमा जोड्छौँ हामीले।
महिलाहरूको। विकास। अँ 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 अँ। यो चाहिँ यहाँलाई मैले ठ्याक्कै कुरा काटेँ, यो चाहिँ एकदमै रमाइलो पनि लाग्यो होइन। अनि यो अब यति बेला फेवा टेलिभिजन सुनेर बसिराख्नु भएको छ भने कतिलाई त्यो इन्ट्रेस्टको कुरा पनि रहन सक्छ के। यो गेम चाहिँ अरूले खेलाएको छैन, स्लो स्कुटर रेस होइन, र विशुद्ध अब महिलालाई नै त्यसमाथि पनि उहाँको जुन चाहिँ नि जो यात्रा गर्ने क्रममा चाहिँ स्पिडभन्दा पनि स्लोलाई चाहिँ नि प्रायोरिटीमा राख्नुपर्छ र स्लोले चाहिँ हरेक कुरालाई कन्ट्रोल गर्न सक्छ भन्ने यहाँहरूको चाहिँ एउटा चाहिँ त्यो पक्कै पनि सन्देश होला होइन।
एक्चुअली अब यो हामी पहिलोपटक कन्सेप्ट ल्याउँदा नै हामीले केमा ध्यान दिएका हौँ भने साँच्चै नै यो अहिले खेलकुदको चाहिँ यदि जागरण गराउने हो, खेलकुदलाई साँच्चै नै जनमासमा पुर्याउने हो भने महिलाहरूको सशक्तिकरण जरुरत छ, उहाँलाई पनि खेलकुदसँग जोड्न जरुरत छ। प्रोफेसनल रूपमा सबैजना चाहिँ घरमा बस्ने महिला दिदीबहिनी आमाहरू सबैजना खेलसँग आकर्षण नहुन सक्छ, तर हामी त यो खेल महोत्सव गरिसकेपछि त समाजलाई खेलकुद बुझाउनु छ नि त।
नहुन सक्छ।
त्यो भएपछि नन प्रोफेसनल टाइपको खेलहरू, यस्ता खेलहरू चाहिँ जो चाहिँ अब त्यहाँ चाहिँ एकदमै ठुलो क्राइटेरिया के हुन, लाइसेन्स, ड्राइभिङ लाइसेन्स भएको मान्छे र आफ्नो चाहिँ साधन भएको मान्छे त्यसमा पार्टिसिपेन्ट हुन पाउनु भनेको त पार्टिसिपेन्टको हिसाबले पनि म यो खेलकुद महोत्सवको हिस्सा हो भनेर उसले अपनत्व लियोस् भन्ने हिसाबले हामी यसलाई जोड्यौँ।
पार्टिसिपेट हुन पाए।
तर पहिलो पटकमै हामी निकै सफल भयौँ। दोस्रो पटकमा त हाम्रो पहिलो संस्करणमा अत्यन्तै राम्रो भयो।
पहिलो संस्करणमा पनि राम्रो भयो।
दोस्रो संस्करणमा पुग्दा त के भयो भने विभिन्न च्यानलहरू के हुन थाल्यो भने तपाईँको अरू नभए पनि हामी त्यो स्लो स्कुटर रेस चाहिँ हामी आफै खिच्छौँ है, त्यो हाम्रो भ्युजको लागि पनि एकदमै काम लाग्यो।
यसमा चाहिँ
यति धेरै ध्यान गरेर हेरियो होइन। अनि यो एकदमै
पक्कै पनि यो त तपाईँको एउटा ट्रेन्डिङ भिडियो बन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन, किनकि एकदमै
मजासँग इन्ट्रेस्टिङ, एकदमै अत्यन्तै इन्ट्रेस्टिङ छ यो गेम।
यो कुरा चाहिँ यहाँहरूले प्रेस मिटमा खुलाउनु भएको थिएन होइन, अझ खुलाइदिनु भएको भए अझ अलिकति बढी प्रायोरिटी भन्नुभयो तर बुझ्ने तरिकाले भएन।
स्लो स्कुटर रेस भनियो होइन, अब त्यहाँ हो हो हो
जसले चाहिँ प्रेस मिट पढ्नुभयो उहाँले अलिकति त्यसलाई व्याख्या गरिदिनु भएको भए अझ अलि इन्ट्रेस्टिङ हुन्थ्यो होला, यसको क्रस क्वेसनहरू पनि आउँथ्यो होला होइन, केही कुराहरू अझै थप्न सकिन्थ्यो कि होइन। तर पनि ठिक छ। अरू के के गेमहरू हुन्छन् जस्तो अब यहाँहरूको फर्मल प्रोग्राम पनि छ होइन, फर्मल प्रोग्राम सँगसँगै फेरि कता कता यता कता सुन्नमा पनि फेरि यहाँहरूले सिङ्गरहरू पनि एउटा चाहिँ राष्ट्रिय लेभलको सिङ्गर नै ल्याउने जस्तो पनि सुनिन्छ।
अच्छा,
तयारी चाहिँ के छ?
अब यस्तो छ, अहिले हामी पहिला खेलकुद महोत्सवको रूपमा गर्थ्यौँ स्पोर्ट्स फेस्टिभल भनेर, अहिले सांस्कृतिक मेला पनि हो। त्यो हिसाबले हामी यसलाई दुईवटा बाटोबाट तयारी गरिरहेका छौँ। यसमा मुख्यतः आकर्षणको रूपमा 7 साइड फुटबल टुर्नामेन्ट हुन्छ, यो राष्ट्रिय लेभलको खेल हो। त्यसै गरी डोरीतान खेल हुन्छ, यो पनि राष्ट्रिय लेभलको, विभिन्न प्रदेशबाट खेलाडीहरू आएर प्रदेशको सहभागिता रहने गरी राष्ट्रिय लेभलको खेल हुन्छ। फुटबल एन्फाकै क्राइटेरिया अनुसार हुन्छ, डोरीतान डोरीतानसँगै क्राइटेरिया अनुसार हुन्छ। त्यसपछि हामी विभिन्न सङ्घ संस्था, त्यो वरपर रहेका सङ्घ संस्थाहरूलाई जोडेर सङ्घ संस्था स्तरीय झाँकी प्रदर्शनी प्रतियोगिता गर्छौँ।
झाँकी पनि हुन्छ।
झाँकीको प्रदर्शनी नै गर्छौँ हामी, विभिन्न जात जाति भाषा वेशभूषा सबैको आफ्नो पहिचान।
लेखनाथमा त फेरि यहाँको कुराकानी, लेखनाथमा त तपाईँको चाहिँ झाँकीमा चाहिँ लेखनाथ महोत्सवमा चाहिँ हामीले प्रत्यक्ष प्रसारण गरिरहँदा पनि निकै एकदमै राम्रो तरिकाको भनौँ न, एकदमै आफूलाई सजाएर एउटा कम्पिटिसन जस्तो पनि हुँदो रहेछ होइन?
हजुर हजुर हजुर। जस्तै अघिल्लो पटक हाम्रो उद्घाटन सत्रमा 79 टिम चाहिँ सहभागी हुनुभएको थियो।
आहा, त्यत्रो टिम।
त्यो मध्ये 15 टिमले चाहिँ हामी झाँकी प्रदर्शनी प्रतियोगितामा भाग लिन्छौँ भन्नुभयो।
अँ अँ
योपालि हामीले के गर्दैछौँ भने झाँकी प्रदर्शनी प्रतियोगितालाई मात्रै हामी जोड दिइरहेछौँ। जो चाहिँ प्रदर्शनीको लागि मात्रै आउनुहुन्छ, उहाँहरू चाहिँ कम्पिटिसनको लागि आउनुहुन्छ।
अँ अँ
यो प्रतियोगिता नै हो, त्यो खालि प्रदर्शनी मात्रै होइन कि प्रतियोगिता नै गर्दैछौँ।
अँ
र पुरस्कार राशि हामीले पहिलो संस्करणदेखि नै झाँकीलाई पुरस्कार दिने गरेका छौँ होइन।
अँ अँ कति दिनुहुन्छ? अँ
अनि त्यसै गरी
अँ
55,000 प्रथम पुरस्कार हुने गरी हामी झाँकीलाई व्यवस्थापन गरेका।
55,000
हजुर
प्रथम पुरस्कारै 55,000 छ।
हजुर
यो त तपाईँको त राम्रो पुरस्कार राख्नुभएछ।
हजुर। पुरस्कार राशिहरू हाम्रो राम्रो नै छ, हामीले सबै विधामा दिएका छौँ।
अँ अँ सरस्वती सम्झिँदा झाँकीलाई 55,000 पुरस्कार राख्नु भएको छ भने यो स्लो स्कुटर रेसमा चाहिँ कति छ प्राइज, फर्स्ट प्राइज चाहिँ पुरस्कार?
हामीले सबै विधालाई विधागत रूपमा पुरस्कारको व्यवस्थापन गरेका छौँ।
आहा
म चाहिँ हजुरलाई सरस्वती पुरस्कारहरू भन्न चाहन्छु।
आहा आहा
हामीले चाहिँ यो स्लो स्कुटर रेसमा प्रथमलाई 33,000, द्वितीयलाई 22,000 र तृतीयलाई 11,000 दिँदैछौँ।
33,000। अँ
चौथो हामी सान्त्वना पुरस्कार भनेर 5,000 रुपियाँ चाहिँ हामीले पुरस्कारको व्यवस्थापन गरेका छौँ।
सान्त्वनामै। अँ अँ चारजना अझै।
चारजना चाहिँ त्यसमा चाहिँ पुरस्कृत हुनुहुन्छ।
आहा अँ
त्यस्तै गरी अब डोरीतान प्रतियोगितामा 55,555, 33,333 र 22,222 गरी 3 तहको पुरस्कार राखिएको छ।
उम्, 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 उम्,
त्यस्तै गरी तेस्रो सङ्घ संस्था स्तरीय झाँकीमा मैले अघि 55 पुगेको छु, 44,000 प्रथम पुरस्कार, 33,000 द्वितीय पुरस्कार, 22,000 तृतीय पुरस्कार र 7,000 सहभागी टिमको सहभागी चाहिँ 7,000 चाहिँ गरेर हामीले चाहिँ सबैलाई पुरस्कारको व्यवस्था गरेका छौँ।
आहा अँ झाँकीको। अँ अँ अँ
झाँकीको चाहिँ सहभागी हुनेले पनि टिम सहभागिताको पनि 7,000 रुपियाँ दिन्छौँ।
कति 7,000 पाउनुहुन्छ?
हजुर
अँ कति मेला महोत्सवमा 2,000 2,500 दिएको देखिन्छ, जसले गर्दाखेरि आउन जानको लागि गाडी भाडा पनि नपुग्ने, किनकि ग्रुपिङ हुन्छ नि त, त्यो ग्रुपिङलाई त गाडी भाडा पनि त पुग्दैन नि त होइन?
हजुर। हो हो हो। हजुर हजुर हजुर।
यहाँले दिनुभएको 7,000ले गाडी भाडासहित खाजा खान पनि पुग्ने भयो होइन?
मजासँग कम्तीमा पनि त्यो कार्यक्रममा जाँदा व्यवहार, अब सम्बन्धित संस्थाले चाहिँ व्यवहार लायो भन्ने नपरोस् कि।
उम्, उहाँले सबै काम छोडेर होइन, कतिपय त जागिर गर्ने हुनुहुन्छ होला, कतिपय बालबच्चालाई स्कुल पठाउनु पर्ने थियो होला, रोकेर पनि त आउनु भएको हुन्छ तपाईँहरूलाई सक्सेस गराउनको लागि होइन?
हो हो हो। एकदमै एकदमै। हामीले अहिले दुई पटकसँग 11 साइड फुटबल गऱ्यौँ।
अँ उम्,
3 लाख पुरस्कार राशिसहित अघिल्लो वर्ष गरेका थियौँ।
उम्,
अहिले हामीले 2,02,222 को प्रथम पुरस्कार र 1,01,111 को द्वितीय पुरस्कार सहित 7 साइड फुटबल गर्दैछौँ।
उम्, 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 उम्,
तर फुटबलको लागि मात्रै भन्यो भने एक खालको सहभागिता हुन्छ, तर आम महोत्सवै गरिसके पछाडि अन्य उसको लागि भनौँ न अन्य खेलहरू, अन्य चाहिँ नन प्रोफेसनल टाइपको खेलहरू, सङ्घ संस्था स्तरीय खेलहरू, त्यो चाहिँ आम जनसमुदाय नै यो खेलकुदसँग आकर्षित गरोस् भनेर गरिरहेछौँ।
उम्, उम्, उम्,
त्यो भएर पनि पक्कै पनि उहाँहरूलाई फेरि थप व्यवहार गराइदिनु भन्दा पनि उहाँहरू त्यसमा झन् अझै इन्ट्रेस्टेड भएर आउन सक्नुहोस् भन्ने हाम्रो चाहिँ एउटा शुभेच्छा पनि हो, त्यो हाम्रो आयोजकको चाहना पनि हो।
उम्, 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 आहा, आहा, आहा,
सँगसँगै अघि हजुरले जोडिरहनु भएको थियो, हामी सांस्कृतिक कार्यक्रम पनि गर्छौँ।
आहा, आहा,
सांस्कृतिक कार्यक्रममा हामी राष्ट्रिय लेभलका कलाकारहरूलाई नै ल्याएर सांस्कृतिक कार्यक्रमहरू गर्दैछौँ।
उम्,
अब विभिन्न राष्ट्रिय कलाकारहरू आउनुहुन्छ, ख्यातिप्राप्त कलाकार आउनुहुन्छ। मैले आज नै यो भनिरहनु भन्दा नि अब हामी प्रत्येक दिन आज चाहिँ आजको आकर्षणमा यो आउनुहुन्छ, भोलिको आकर्षणमा यो आउनुहुन्छ भनेर जाँदा नै अझै रमाइलो हुन्छ त्यसको लागि।
उम्, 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 आहा, आहा, आहा। यो फेरि यहाँले जसरी प्रत्येक दिन आउने कलाकारको नाम लिस्ट जसरी यहाँले आफ्नो एउटा सूर्यतारा क्लबको पेजबाट जसरी दिनुहुन्छ, त्यसरी नै हामीले पनि फेवा टेलिभिजनको पेजबाट पनि प्रसारण गर्छौँ।
हजुर
यहाँले त्यति बेला फेवा टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हेर्नुभयो भने तपाईँले पक्कै पनि यसको जानकारी प्राप्त गर्न सक्नुहुनेछ। प्रत्येक दिनको न्युज पनि हामीले सम्प्रेषण गर्नेछौँ, त्यहाँबाट पनि तपाईँले धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ। अब चाहिँ कुरा गरौँ, यो महोत्सव निकै इन्ट्रेस्टिङ पनि छ होइन, फेरि न्यु इयरको बेला पनि छ होइन, यहाँले चाहिँ नि 30 गते अन्तिम डेट राख्नु भएको छ होइन?
हजुर। हो हो, त्यो ठ्याक्कै न्यु इयर इभसम्म नजुदाउँ।
आहा
अब फेरि नेपालीको नयाँ वर्ष, नयाँ वर्षको अवसरमा गरिने विभिन्न कार्यक्रमहरूसँग हाम्रो महोत्सव नजुझोस् भनेर नै हामीले योपालि 30 गते सक्दैछौँ।
आहा आहा उम्, उम्,
अघिल्ला संस्करणहरू हामीले 10-11 दिन लामा गर्थ्यौँ।
आहा,
योपालि हामीले त्यो संस्करणलाई केही छोट्याएर हामी 4 दिनमा चाहिँ सीमित गरेका छौँ।
उम्, उम्, उम्,
अहिलेको वर्तमान परिस्थिति पनि जे जस्तो हुँदा पनि तर मान्छेमा ऊर्जा चाहिँ आइरहनुपर्छ, समुदाय चाहिँ चलायमान रहिरहनुपर्छ भनेर हामीले यसलाई कन्टिन्युटीको रूपमा जोडिरहेका छौँ।
अलिकति आहा चलायमान रहनुपर्छ। यो महोत्सव यहाँहरूले गर्ने महोत्सव कसैसँग पनि नजुझ्ने हुन त इब छ, इब भनेको कुरा पनि यहाँले छुट्याउनु भएको छ होइन, र त्योभन्दा पहिला नै सकिने यो महोत्सव विशुद्ध कसैसँग पनि जुध्या छैन होइन, पोखरामा एकलै हुनुहुन्छ अहिले चाहिँ।
हजुर, जुधेको छैन। हजुर,
यो जुन चाहिँ नि त्यहाँको एउटा जनमास समाज होइन, यहाँले चाहिँ एउटा भनौँ न पोखरादेखि लेखनाथ, लेखनाथदेखि तपाईँको उता दुलेगौडा दमौलीसँग पनि जोडिन्छ होइन।
एकदम
यहाँले चाहिँ नि त्यो मासबाट पाउने प्रोत्साहन हुन्छ नि एउटा यस्तो यस्तो भन्ने खालको एउटा कुराकानी चाहिँ कस्तो पाउनु भएको छ?
एकदमै गम्भीर प्रश्न हो। अब हामी पोखरा महानगरपालिकाभित्र छौँ, तर पोखरा महानगरपालिकाभित्रै पनि लेखनाथ भनेको चाहिँ अलिक फरक हो कि अथवा चाहिँ भनौँ न हिजोको साबिकको लेखनाथ नगरपालिका महानगर भइहालेको भइ नसकेको त्यस्तै त्यस्तै छ। लेखनाथवासीलाई साँच्चै नै हामी महानगरवासी हौँ भन्ने कहिले कता कन्फ्युजनमा पनि छ।
छ।
तर हजुरले भने जस्तो फेरि त्यो लेखनाथ कस्तो ठाउँ हो भने त्यहाँदेखि हामी दमौलीसम्म, त्यहाँदेखि हामी भनौँ न त्यो ग्रामीण क्षेत्रहरू सबै ठाउँलाई चाहिँ सेन्टर पोइन्ट छ।
एकदमै सेन्टर पोइन्ट मलाई लाग्छ।
त्यो ठाउँमा यो खेल महोत्सव गर्दा एक त यो हामी बिल्कुल रूपमा नितान्त खेलकै महोत्सव गर्ने भनेको चाहिँ हामी नै सम्भवतः राज्यले चाहिँ राज्यको निकायबाट चाहिँ राष्ट्रपति रनिङ सिल्ड लगायत गरे बाहेक खेलको मात्रै महोत्सव गर्ने, महोत्सवको रूपमा गर्ने त हामी नै फर्स्ट होला नेपालभरि नै।
हो हो, पक्कै।
त्यो हिसाबले पनि अब त्यहाँको जनमासमा चाहिँ अत्यन्त राम्रो प्रभाव परेको छ। हाम्रो ठाउँको प्रचार प्रसार र हामी आफू पनि पार्टिसिपेट हुन मिल्ने खालका खेलहरू, यसले गर्दा त्यहाँको एकदम स्थानीय तहमा चाहिँ यसको प्रभाव निकै नै राम्रो छ।
राम्रो छ।
हजुर,
एकदमै उत्साहित पनि हुनुहुन्छ होला होइन?
एक्ज्याक्टली।
यो ठिकै छ यहाँको, किनभने दोस्रो र पहिलो संस्करण सकिसक्नु भएको छ होइन, तेस्रोमा निकै धेरै कुराहरू सुधार गर्ने अथवा भनौँ न परिपूर्ति गर्ने कमी कमजोरीहरू मौका यहाँले पाउनु भएको छ होइन।
हजुर हजुर।
कतिको आशावादी हुनुहुन्छ यो अहिलेको महोत्सवमा चाहिँ? दोस्रो र पहिलो संस्करण कस्तो रह्यो आम्दानीका हिसाबले पनि होइन, अहिले चाहिँ यहाँ आशावादी कतिको हुनुहुन्छ?
अब जुनसुकै कार्यक्रमको पनि मेरुदण्ड भनेको आर्थिकै हो। हजुरले सोध्नुभयो, अब यो गाह्रोको विषय कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने हामी पहिलो संस्करण गऱ्यौँ, हामी अब अघि नै हजुरले भने जस्तो कतिपय कमी कमजोरीमा भयो होला, कति सिकाइमा भयो होला, हामी चाहिँ अलिकति व्यवहारमा पुग्यौँ। त्यो व्यवहार हामीले मिलाउनको लागि पनि दोस्रो संस्करण गऱ्यौँ। दोस्रो संस्करणमा हामी आउँदा अब एक किसिमले बिइपी भनौँ न, अघिल्लोतिर नसके पनि पछिल्लोमा घाटा नपुग्ने अवस्थासम्म पुग्यौँ। होपली चाहिँ के हो भने अहिले चाहिँ हामी निकै राम्रो सबै हिसाबले राम्रो तरिकाले तयमा थियौँ, तर देशको वर्तमान परिस्थिति बिचमा आएर चुनाव भइदियो। जुन बेला हामीले कार्यक्रम गर्ने भनेका थियौँ त्यही बेला चुनाव भइदियो। अब अहिलेको परिस्थिति फेरि यो पछाडि भदौ 23-24 पछाडि देशका उद्योग धन्दा कल कारखानाहरू अथवा उद्योगिक व्यवसायहरू चाहिँ अलिकति अब भनौँ न डराएको अथवा सुस्ताएको यो खालको चाहिँ अवस्थामा होइन, त्यो परिस्थितिमा यो एकदमै च्यालेन्जिङ कुरा हो।
अलिकति सुस्ताएको, सुस्ताएको, नखोलिएको, म उद्योगपति भन्न पनि डराएको होइन?
तर के हुन्छ, जहाँ च्यालेन्जिङ हुन्छ त्यहाँबाट चाहिँ स्टार्ट गऱ्यो भने नै यात्रा रमाइलो हुन्छ होइन।
रमाइलो हुन्छ।
अहिले हामी पनि के भने अहिले हामी दृढ छौँ। हेर्नुहोस्, हामी कति सक्छौँ, हामीले विभिन्न प्रायोजकहरूले प्रायोजन गरिदिनु भएको छ, विभिन्न व्यक्तिहरूले सहकार्य गरिदिनु भएको छ, सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ।
सपोर्ट राम्रै पाउनु भएको छ।
होइन भने पनि फेरि क्लबभित्र एउटा यस्तो एकता छ, क्लबको मेम्बरहरूले पनि के भन्छ, नभएदेखि हामी कहाँ जान्छौँ, तर पनि हाम्रो कार्यक्रम चाहिँ सफल गर्नुपर्छ भन्नुभएको छ।
हामी गर्छौँ, हामी छौँ।
त्यो हिसाबले हामी फाइनेन्सियल्ली चाहिँ अप्ठ्यारोमा छैनौँ।
तर ईश्वरजी, अब यहाँसँग कुराकानीमा कुराकानी जोड्न मन लागिहाल्यो होइन। जसरी अन्य नभए पनि क्लबमै एउटा तपाईँहरूको ग्रुपिङ भनौँ न, एउटा टिमवर्क राम्रो छ भनेर यहाँले भनिरहँदा टिमवर्क राम्रो भइराख्यो भने कुनै पनि कुरामा अनसक्सेस भइँदैन पहिलो कुरा।
हजुर हजुर,
अनि कुनै पनि कुराहरू फेरि तपाईँको यो सानो एउटा खेल, सानो एउटा कार्यक्रम पनि त होइन यो, होइन, ठुलो महोत्सव हो।
होइन होइन, यो महोत्सव हो।
यसमा चाहिँ नि घाटा नाफा भन्ने कुरा स्वीकार गर्दै अगाडि बढ्न सकियो भने फेरि यसले चाहिँ नि भनौँ न कुनै बेला चाहिँ तपाईँको स्टलै बुक गर्न पर्ने हिसाबले पनि प्याकाप्याक हुनसक्छ होइन। यही स्टलकै कुरा गरिरहँदा यहाँको महोत्सवमा चाहिँ स्टल छ कि छैन?
हामीले केही प्रायोजकहरूको लागि स्टलको व्यवस्थापन गरिदिएका छौँ। उहाँहरूलाई हामीले प्रायोजन गरे बापत निःशुल्क स्टल उपलब्ध गराउँछौँ।
निःशुल्क।
स्टलहरू केही रहन्छन्, केही खाजाका स्टलहरू रहन्छन् हाम्रो त्यहाँ तत्कालीन व्यवस्थापनको लागि, खाजाको लागि बाहिर जानुभन्दा।
स्टललाई फोकस चाहिँ छैन अहिलेसम्म, व्यवसाय हिसाबले छैन।
तर त्यति धेरै स्टलमा फोकस भन्दा नि यो हाम्रो स्पोर्ट फेस्टिभल हो, अनि पोहोरसँग हामीले टिकटिङको व्यवस्था गरेर कम्पाउन्डिङ गरेर गरेका थियौँ। अहिले हामीले चाहिँ आम पब्लिकलाई पनि खुल्ला रूपमै प्रवेश गर्न दिँदैछौँ।
यो पनि नयाँ कुरा रह्यो होइन, भनेपछि प्रवेश।
महोत्सव गरेर सधैँभरि चाहिँ अब टिकटिङको हिसाबले पनि मान्छेलाई अप्ठ्यारो होला के होला, मान्छेले यो पालिको महोत्सव निःशुल्क रूपमा हेर्न पाउने व्यवस्था गरेका छौँ।
योपालि चाहिँ तपाईँहरूको स्पोर्ट्स अवार्ड के अरे फेस्टिभल हेर्नको लागि चाहिँ पैसा एक रुपियाँ पनि लागेन, लागेन होइन?
टिकट काट्नु पर्दैन। हजुर,
यदि राष्ट्रिय स्तरका कलाकार आए भने पनि लागेन।
लागेन, त्यो व्यवस्थापन हामीले आफै गर्छौँ। तर आम जनमासमा चाहिँ एउटा ऊर्जा छाओस्। मैले अघि नै एकचोटि जोडिहालेँ नि, समाज अलि सुस्ताएको बेला छ, समाज अलिकति नखोलिरहेको अवस्था छ। यो बेला हाम्रो दायित्व पनि हो कि हामीले समाजलाई चलायमान बनाउनु। समाजलाई होइन, समाज चाहिँ एकदमै निराश भएर बसिरह्यो भने सङ्कुचनतर्फ त जान्छ। त्यो सङ्कुचन आउन नदिनको लागि पनि एउटा चाहिँ जिम्मेवार संस्थाले चाहिँ के गर्नुपर्छ भने चलायमान हुने खालको इन्भाइरोमेन्ट बनाउनुपर्छ र त्यो चलायमान बनाउने प्रयास हाम्रो छ।
गण्डकी क्षेत्रभित्र विशुद्ध नयाँ तरिकाको महोत्सव, त्यसमा पनि स्पोर्ट्स महोत्सव, त्यसमा पनि यहाँले भन्नुभएका खेलहरू अति नै इन्ट्रेस्टिङ खालका खेलहरू, त्यसमा पनि एकदम विशुद्ध निःशुल्क रूपमा चाहिँ नि मन लाग्ने बेलासम्म बसेर हेर्न सकिने होइन, मन लाग्ने बेलासम्म बसेर भिडियो खिच्न सकिने होइन, सबै कुराको सुविधा यहाँले दिनुभएको छ।
हजुर एकदम, हजुर सबै सकिने।
पक्कै पनि यो महोत्सवले निकै सफलता पनि पाउनेछ। टिमवर्कको कुरा पनि गरिसक्नु भएको छ, टिम मिल्यो भने जे कुरा पनि गर्न सजिलो र सफल पनि भइन्छ। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर नै छौँ होइन।
हजुर
यहाँले केही कुराहरू छुटेका हुन सक्छन्, जोड्न सक्नुहुनेछ। र महोत्सव अब हामी नजिक नजिक आइसकेका छौँ भनौँ न। महोत्सवको आज त 20 गते भइसकेका छ होइन, लगभग हामीसँग धेरै दिन छैन, 5-7 दिन मात्रै बाँकी छ।
हजुर।
यो हिसाबले पनि यहाँले आह्वान गर्नुपर्ने हुन्छ भनौँ न। अब धेरैलाई थाहा नहुन पनि सक्छ, यहाँले जानकारी दिँदा सरसर्ती लोकेसनसहित सबै कुराहरूको जानकारी दिनको लागि अनुरोध गरेँ।
सर्वप्रथम त फेवा टेलिभिजन एचडीलाई यहाँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। हामीले महोत्सवको हामी एकदमै अन्तिम तयारीमा छौँ। यही चैतको 27 देखि 30 गतेसम्म पोखरा 29 प्रस्तावित रङ्गशालामा हाम्रो स्पोर्ट फेस्टिभल हुँदैछ। अहिले त्यहाँ हाम्रा प्रोफेसनल र नन प्रोफेसनल गरी धेरै खेलहरू हुन्छन्। सँगसँगै हामीले यसलाई सांस्कृतिक महोत्सवको रूपमा पनि विकास गरेका छौँ। राष्ट्रिय रूपमा ख्यातिप्राप्त कलाकारहरू आउने उक्त कार्यक्रममा सम्भव हुन्छ भने म यो फेवा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आम दर्शकहरूलाई उपस्थित भएर ग्राउन्डमै हामीलाई पनि हौसला होइन, आम कलाकारलाई नै हौसला, खेलाडीलाई नै हौसला प्रदान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। टिकटको व्यवस्था निःशुल्क गरिएको छ। यदि सम्भावना छैन भने नि फेवा टेलिभिजन लगायत हाम्रा थुप्रै मिडिया पार्टनरहरूले यसको प्रत्यक्ष प्रसारण गर्नुहुनेछ, यसलाई विभिन्न च्यानलहरू मार्फत देखाउनुहुनेछ। यहाँहरूले त्यहाँबाट भए पनि यो खेल महोत्सवको आनन्द उठाइदिनको लागि म आम श्रोता दर्शकहरूमा अनुरोध गर्न चाहन्छु।
एकदमै खुसी लाग्यो, किनभने यहाँले यति व्यस्तताका बावजुद पनि हामीलाई समय छुट्याउनु भयो र फेवा टेलिभिजन यहाँको महोत्सवसँग चाहिँ जोडिएर टाइगअप भएर यसै वर्षबाट चाहिँ नि मिडिया पार्टनरको रूपमा पनि काम गर्ने मौका पाएको छ र यहाँले भनेका जुन इन्ट्रेस्टिङ गेमहरू छन् त्यसलाई हामीले निहाल्नलाई नजिकबाट पनि पाउनेछौँ। हुनसक्छ भने हामी आफै पार्टिसिपेट पनि हुनेछौँ, किनभने मलाई निकै नै इन्ट्रेस्टिङ पनि लाग्यो जुन चाहिँ नि स्लो स्कुटी रेसको कुरा गर्नुभयो, प्राइज पनि लोभ लाग्दो छ, त्यो हिसाबले गर्दाखेरि पनि निकै इन्ट्रेस्टिङ।
हजुर
अनि अर्को रस्सा रस्सी खेल पनि निकै नै इन्ट्रेस्टिङ लाग्छ मलाई होइन।
हजुर,
यहाँले चाहिँ जुन भनेका गेमहरू चाहिँ पार्टिसिपेट भइयो भने त ठिक छ, भइएन भने प्रत्यक्ष बसेर चाहिँ त्यसलाई अवलोकन पनि गर्न पाइनेछ। सबैजनाले चाहिँ नि आउनेहरूले चाहिँ निःशुल्क तरिकाले चाहिँ नि महोत्सवलाई अवलोकन गर्न सक्नुहुनेछ। अहिले त कन्टेन्ट भिडियोहरू निकै चलेको छ, यहाँले आफ्नो भिडियोमा भ्युज बढाउन पनि पाउने थुप्रै खालका खेलहरू पनि त्यहाँ रहनेछन्। अनि राष्ट्रिय स्तरका चाहिँ जुन कलाकारहरूको कुरा जोडिसक्नु भएको छ ईश्वरजीले, ती राष्ट्रिय कलाकारहरू पनि हामीले त्यहाँ प्रत्यक्ष निहाल्न पाउनेछौँ। यहाँले जति पनि कुराहरू आज सुन्नुभयो, यहाँले लोकेसनका कुरामा पनि यहाँले खुलाइसक्नु भएको छ, जुन चाहिँ नि लेखनाथको डिकोपाटनमा होइन, ए भण्डाडिक, डिकोपाटन त लेक साइड भयो, भण्डाडिकमा चाहिँ नि यो गेम रहनेछ, जुन चाहिँ नि प्रस्तावित रङ्गशाला भनेर भनिसक्नु भएको छ।
भण्डाडिक। हजुर
सजिलोको लागि यहाँले भनिसकेको लोकेसनमा यहाँ आउनुभयो भने यहाँले चाहिँ त्यो महोत्सवलाई निहाल्न पाउनुहुनेछ। हुन्छ, हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। यहाँले हामीलाई अमूल्य समय प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र यहाँको महोत्सवको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हुन्छ, धन्यवाद। हामीले पनि हाम्रो कुराहरू आम श्रोता दर्शकहरूलाई पुर्याउने जुन अवसर दिनुभयो फेवा टेलिभिजन लगायत यहाँलाई धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो जो चाहिँ सुर्य तारा खेलकुद एवं सांस्कृतिक महोत्सव 2082 का प्रचार प्रसार संयोजक ईश्वर अधिकारी हुनुहुन्थ्यो। हामीसँग जोडिनु भयो र हामीले यहाँलाई धेरै कुराको जानकारी दिने कोसिस गऱ्यौँ। बिचमा पनि फेरि हामी जोडिनेछौँ, केही कुराहरू थप भएमा यहाँसँग जानकारी ल्याउने बाचासहित कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।